Our hearts beat to the city streets. We began to feel the fire.
हेर्नु न, उठ्नु नमानेको हेर्नु न, लुगा फेदेको कि सुतिहाल्छ, ढलिहाल्छ। अल्छी। नो, त्यो खाने होइन त। रुन्छ हेर्नु ल, यसो नो भन्यो भने रुइहाल्छ, ग्वाँ रुने भएको छ अहिले बिमारले मलाई मेरो छोरा। अब जाउँ न, ममालाई कस्तो सर्ट लेटाइरहेको छ, अघिदेखि होल्ड गरेर बसेको ममाले त खाना पो खान्छ त। Hi guys, what's up? Hello, namaste. I hope you guys are doing good. हामी पनि सन्चै छौँ। Welcome to my YouTube channel. Welcome to another vlog. पुगेन नि यस्तो अल्छी मान्छ नि त कि यस्तो सर्ट लेटाइरहेको छ। उठ्दै उठ्दैन, फेरि जबरजस्ती उठाउनु पनि माया लाग्छ बिचरा। हामी जस्तो त है अल्याङ टल्याङ लस्याङ लस्याङ गर्छ। आची अनुहार बिगारेको अरे आची। यो खाने होइन नि बाबा, यो त सुन्ने पो त। खाना अब बनाइदिन्छु नि म ल। सो हिजो आज अलिक जाँगर चलिरहेछ मलाई भ्लग गर्ने, सो आज फेरि गरेको। I think यो भ्लग चाहिँ अब एकै दिनको त हुँदैन होला, 2-3 दिनको हुन्छ होला। Welcome to another few days in our life है। Cheers. मैले पुगेको चाहिँ मैले नि बेसब्रीसँग जुत्ता वेट गरिरहेको छु। हेर्नु न, अस्ति दसैँको जुत्ता हेर्नु सबै उयो भएर वकरमा उयो भएर हेर्नु न, अहिलेसम्म उठेकै छैन पुगु त, यस्तो अल्छी मान्छ नि, बल्ल आङ तर्क्यो। ल जाउँ न बाबा, वासरुम जान्छु म। कहिले आउँछ तपाईँको जुत्ता? यसपालि त मैले खरक खरकवाला किनिदिएको छु, सस्तोवाला हो। हेरौँ अब कस्तो आउँछ त्यो। अन्त जाउँ न बाबा, जाउँ त बाबा, ममा कस्तो साह्रो परिसक्यो। पुरा ढ्याउ राखिरहेको रहेछ, बुबु खाएको नि त है। अस्ति बर्थडेको टाइममा नि त्यो सामानहरू राख्ने भन्दा मैले ज्वेलरी बक्स चाहिँ कहाँ राखिराखेँ हौ। मैले एसेसरिजहरूको यसो भिडियो बनाउनु पऱ्यो, त्यति बेला देखाउनु पऱ्यो भनेर। ए यहाँ रहेछ, त्यही त कहाँ राखिराखेँ भएको थियो कि खै त हौ। यसको भिडियो पनि बनाऊँ भन्छु, पाएकै छुइनँ। उसले हेर्नु न, यहाँनिर दसैँमा टिका कोट्याएर यहाँनिर यत्तिकै यो कस्तो नराम्रो दाग बनाइदियो हो। अनि हिजो हेर्नु न, यसरी रुन्दै मेरो अनुहार यसरी गरेको, हेर्नु नाकमा दाग। भगवान्, अब यो दाग पनि गएन भने चाहिँ यस्तै भयो भने चाहिँ म के गर्नु होला है। यहाँनिर यहाँ आँखाको मुनि पनि छ। अब कोट्टा यसरी कोट्याइदिन्छ नि त यसरी है पुको। आयो अब चाहिँ काम गर्नु पर्यो, ए बस्नु पर्यो भन्छु, एउटा काम सकिन्छ अर्को काम निस्किहाल्छ। आया यहाँबाट चाहिँ निकालिहालौँ त सामान के के छ। आया यो हिजो मगाएको स्पेसली उयो क्या, यो ज्वानो, यसको रागी मगाइदिएको छ होइन, धनियाँ, वाइवाई, ओट्स खुवाउनु पर्छ होला है। बाई the way यो अल आउटहरू भन्दा चाहिँ नि राम्रो चाहिँ यो गुड नाइट रहेछ है। लु कसम भनेको यो चाहिँ अलिक उयो लाग्यो क्या मलाई, राम्रो लाग्यो। नानीको चामल खोइ रागी त, ए भोलि चाहिँ उसलाई ब्रेकफास्टमा यो दिनु पऱ्यो, अस्तिदेखिको भनेको सकेको थियो। टाइट ओट्स पनि खुवाउनु पर्छ, खुवाउनु पर्छ होला है ओट्स। गएको
तिमी बोक न, गाडी बोकेर आउँछु नि, गाडी र पानी।
किन गाडीमा लानु अँधेरोमा यति बेला?
गाडी खेलो न, फेरि कहाँ पच्छ उसको खाएको
अब पच्छ नि अन्त राति हुँदा तुरो।
के हुँदैन।
बिहान बिहान बलुन खेलेको। आछि आछि, उसले त नि बलुन त नि फुटाउनु भन्छ नि त, फुटाउन भन्छ, टा भन्छ। पुगुले पनि यो त पार्सल खोल्नु भनेपछि त है, यो कुद्दै आउँछ है पार्सल खोल्नु भनेपछि त है। यो खोलौँ ल, के यसमा त तपाईँको चिज त हो नि यो, अरू के हुन्छ। ए ममाको पनि छ एउटा। आउनुहोस् न तब मम्मीसँग छारक छारक गरेर सुनेर चाहिँ आएको। आउनु न अन्त यता। कुकुको सर्दी अलिक ठिक भयो, बट then उयो भइरहेको छ के अरे।
हल्का खोकी लाग्दैछ, डर लागिरहेको छ हो। उसले फेरि हेरेको हेर्नु न, पर्फ्युम ल खोइ कहाँ छ, ऊ पर छ। लु आऊ, उयो भयो नि त फेरि है, उयो हुन्छ कि अन्त त्यसो हुन्छ कहाँ परेको छ। अनि अर्को तपाईँले के भन्नु आँटेको थियो, फेरि 2 दिन भयो पुग्नु, फर्स्ट न्यापमै दामी सुतेको अस्ति 2 घन्टा 40 मिनट, हिजो 2.5 घन्टा हो। त्यहाँदेखि सेकेन्ड न्याप त छैन, 2 दिन भयो उसले सेकेन्ड न्याप नगरेको। एकैचोटि बेलुका 7 बजी सुतेको, उसलाई साह्रो परेको ठिक चाहिँ छ भनेर। यो त ममाको हो। So this is my period panty. So यो चाहिँ मलाई एकदमै सुविस्ता लाग्यो क्या त्यो, स्पेसली नाइट टाइममा होइन। अनि यो चाहिँ खासमा मैले पुकु के भन्नु, पुकु पेटमा हुँदाखेरि अब मेरो डेलिभरीको टाइममा चाहिँ म युज गर्नु पऱ्यो भनेर सोचेको थिएँ होइन यो पिरियड प्यान्टी। नानी छानो नो, बट then यो चाहिँ लगाइ चाहिँ हुँदैन रहेछ, त्यही भएर अब कट हुन्छ हो। अनि कट भयो, त्यहाँदेखि अब त्यहाँनिर फेरि पाक्छ कि भन्ने डर भएर चाहिँ मैले चाहिँ पर्सनली चाहिँ लगाइनँ, किनेको चाहिँ थिएँ। अनि त्यत्तिकै पडिरहेको थियो, 2 प्याकेट किनेको थिएँ मैले हो, त्यत्तिकै पडिरहेको थियो। अन्त चाहिँ पछि चाहिँ मैले चाहिँ बेलुका नाइट टाइममा अलिकति हेभी फ्लो हुन्छ नि त होइन, अन्त फेरि यताउता लाग्ने डर हुन्छ, अनि त्यही भएर चाहिँ मैले त्यसरी युज गरेँ होइन। अनि अहिले चाहिँ त्यसरी युज गर्दै सकिरहेको छु, दुईवटा प्याकेट मैले फिनिस गरेँ। अनि मैले यो किनेको, यो चाहिँ रिजनेबल छ अनि राम्रो पनि छ क्या यो। तर अब अलिकति के भन्नु, अब यो कस्तो छ भने चाहिँ अब अहिले त धेरै किसिमको निस्केको छ नि त पिरियड प्यान्टी पनि, पातला है, सिमलेस के केहरू छ नि त। यो चाहिँ तर अब अलिकति मोटो टाइपको छ हो। एन्ड यो भयो, यो चाहिँ किनिरहन्छु म, उयो रिपर्चेस गरिरहने आइटम हो। अनि अर्को त अब पुकुको जिन्दाबाद, पुकुको बेबी, वेज बेबी, पुकु वेज बेबी, बेबी खोइ खोइ बेबी देखाउनुहोस् त, वेज बेबी यहाँ होइन हौ, खोइ बेबी उसको होइन। यो चाहिँ मदर्स पर्सको वाइट मलाई एकदमै राम्रो लाग्छ यो चाहिँ, किनभने म यसले चाहिँ उसको कोही बेला खानाहरू खाँदै गर्दाखेरि त्यो उयोहरू ल्याइरहनु भनेर यसले नै पुसिदिन्छ नि। अन्त यो चाहिँ 98% वाटरवाला हो, यसमा फ्रेग्रेन्स फ्री केही त्यस्तो उयोहरू छैन क्या। अन्त म चाहिँ यो चलाउँछु। तर अब चाहिँ के सोचेछु भने यो छिट्टो सकिरहेको छ क्या यसपालि होइन अहिले, किनभने उसले पटी गर्छ अन्त ल्यात्तर पाचर हुन्छ। छानु न हो बाबा, एकैछिन एकैछिन 1 मिनट ल्यात्तर प्यात्तर बनाएर पुरा वाइप लाग्छ कि। अनि अब चाहिँ सोचेको मैले यो उयो गरेको त्यो चलाउनु धेरै भनेर, अब चाहिँ के सोचेको भने यो चाहिँ म उसको लागि त्यो खानाहरू खाँदा होइन यताउता गर्दाखेरि हात मुखहरू पुस्दिने चाहिँ यो गरिदिनु पर्यो। अनि के अरे अलिकति सस्तो दामको चाहिँ पट्टी पुस्ने चाहिँ त्यो उयो गरिदिनु पर्यो भनेर सोचिरहेको छु हो। सो या यो चाहिँ एकदम कति किनिसकेँ मैले यो हो। अब अभियसली सबैजना किन्नै पर्छ यो डाइपर त है। उफ पक्रियो। हेर त, को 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 नमस्ते गरिदिनुहोस् न अन्त नानी, नानी आप्पाले कसरी गर्छ हेरिहाल्नुहोस्। यो कसेपछि यस्तो खुसी हुन्छ। हेर्नु हेर्नु कहाँ जान्छु माथि फेरि गरम हुन्छ होला घाममा भनेर हाफ लगाइदिएको, एकछिन लोगिदिनु पऱ्यो बिचरा, वाक्कै लाउँछ नि त घरभित्र। फेरि नानी बोक्नु यो बोक्नु है कम्ती साह्रो पर्दैन भएन। ए सरी ल आइया हो यस्तो छ घरको अलपत्र हेरिहाल्नु, भुइँ टेबल हो यिनी हुन्छ है पुग्यो। ल कति खुसी हुँदैन त, फेरि ब्याग यसो सर्ने भएको छ। खाना पचाउ हेर न के हेरेको होला नि। उसको यो गो टु प्लेसै हो। यहाँ माथि आएपछि पहिला यहाँ जान्छ, भित्ता छुन्छ हो, गर्छै गर्छ। यो चाहिँ उसको रुटिन हो। त्यो हत्तु बनायो माथि खेलेर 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 है, लुगा सुगा फेरिदिएको। अब कति बेला सुत्छ कुनि। खेल न मजाले, हेर्नु न हेर्नु न, काम गर्नु दिँदैन भनेको हो, म जस्तै बोल्छ।
पर्खिनु, तपाईँको खाजा बनिँदैछ। आज डिफ्रेन्ट दिउँ भनेको। काम गर्नु दिँदैन। मैले यहाँनिर नि एम्टिज राखेको थिएँ, अस्ति डल्लै त फालिदिएँ होइन, तर फेरि सकिएको एक दुईवटा थियो होइन। एक दुईवटा चाहिँ मैले राखेको थिएँ, त्यसको म भिडियो बनाउँछु भनेर। मलाई मनपर्ने मनपर्ने थियो, त्यो चाहिँ मैले कहाँ राखेँ खोज्नु पर्ला। यहाँ त छैन रहेछ, यहाँ त रहेछ कि, तर एउटा दुईवटाहरू मात्रै रहेछ। यहाँ त सबै मेरो फ्रीमा पाएको यो सानो सानो पाउचहरू, यो पनि सबै ट्राई गर्नु मन परिरहेछ क्या मलाई। कता यहाँ छ कि अस्ति सब हामीले खाँदा खाँद गरेको यो मुनि पनि कम्ती खाँदै छैन। कुन दिन अब भ्याएको बेलामा चाहिँ गर्नु पर्यो भनेर सोचिरहेको छु। ए यहाँ रहेछ, यहाँ राखेको रहेछ हौ। यो चाहिँ मैले एक दुईवटा चाहिँ मलाई मनपर्ने कतिवटा चाहिँ मैले यहाँ राखेको थिएँ नि त कि, यसको चाहिँ म पक्कै नै एम्टिज बनाउँछु भनेर कहिलेतिर अब उयो भएको बेलामा भन्नु पऱ्यो। यहाँ रहेछ, ठिकै याद भयो। के गाडीको आवाज त सानो छिटो सुन्दैन। छिटो चढ, छिटो चढ, अँ माथि अप अप अप। अल्छी गर्छ नि त उता घरिघरि त, माथि चढ न। अन्त ब्यागमा छ कि सेम छ त्यहाँनिर ब्यागमा, हेर त। ल ल ल ल, अहिले त यसरी त सुर सुर जान्छ, पुरै जान्छ। अलिकति कन्फिडेन्ट चाहिँ आएको छैन अगाडि हिँड्ने, तर हिँडाउँदा ताते गर्दा पनि अल्छी गर्छ, बसिहाल्छ। के गरिदिनुहोस्, ए म गर्नु ए यसो गरेर गाडी खेल्नु जाँदैन, रिसाएको हेर्नु न। मैले सानो भिडियो बनाएको कि उसलाई टाइम दिएन भनेर होला हौ। लिनु, यो चाहिँ मैले के अरे एमाजोनबाट मेरो कर्ली हेयरको लागि मगाएको थिएँ। ओरिजिनल त कस्तो महँगो गर्छ यो है, तर ठ्याक्कै रहेछ यो। यो चाहिँ डुप्लिकेट हो, तर डुप्लिकेटै सही काम गऱ्यो भने भयो नि है। सो it's like this, यहाँ पनि छ, यतापट्टि पनि छ, यतापट्टि पनि छ। यसले चाहिँ कर्ल डिफाइन गर्छ, तर टाइमै त छैन हो, त्यही भएर चाहिँ अब कोही बेला चाहिँ गरौँला भनेर चाहिँ बाहिर जाँदाखेरि भनेर चाहिँ किनेको। मेरो पहिलाको चाहिँ बिग्रियो, तर त्यो पनि बेसी युज गर्नै पाइनँ मैले, त्यत्तिकै यो सबै निस्किएको थियो क्या। रिसाएको हेर्नु नि, यो चलाउने उसले यहाँ हात राखी पठायो कि, यो अलिक गिरेर हुन्छ नि त है कस्तो। अन्त रिसाएको चलाउँछ हौ। हेर्नु बाठी त्यहाँ माथि नपक्रेको, मुनि पक्रेको हेर्नु। अलिक डान्डे कति बाठी हुँदैन है। अँ यो मामाको कपाललाई यसरी गर्छ, यसले मामा कपाललाई वेट गराउनुपर्छ कि, यस्तो गरेर यस्तो गरेर चाहिँ यस्तो गरेर चाहिँ उयो हुन्छ। मजा पाउँछ त अहिले त पुगुसँग घरिघरि त। Thank you, thank you so much. कति दारा किप्दैन हौ, के भएको हौ? पुगुलाई नाचेर देखाएको कि हेरिरहन्छ। म चाहिँ यो स्प्रे बोतल एउटा किन्नु पर्यो भनेर सोच्दै थिएँ कि भरे यो मेरो नाइकाको यो प्राइमरवालामा यसलाई नै धोइओरी चाहिँ यही बनाउनु पर्यो मेरो कपालको लागि स्प्रे। मिसोमा हेर्दै थिएँ सस्तो मस्तो कि, ठिकै याद आयो, यसमै गर्दा भइहाल्यो त है। नानु नो, खालि ठोक्नु जानेको छ उसले त, नगर्नु न। ट्राई गरिहेरेको थिएँ कि स्प्रेले कतिको चाहिँ सजिलो हुन्छ भनेर। वेट बनाउनु त कपालमा नि मेरो त यो यसरी गरेर हात त पुरै दुख्दो रहेछ। त्यो सलुनमा हुने यस्तो ख्यासक ख्यासक यस्तोवाला हुन्छ नि, हो त्यस्तो नै किन्नु नै पर्ने रहेछ हौ। सस्तो मस्तो एउटा किन्नु पर्ला। आम्मा अलिकति भिजाउँदै कस्तो हात दुख्यो, अन्त डल्लै भिजाउँदा त गइगयो नि खेरो। यो कर्ली हेयर पनि अब चाहिँ यसमा उयो नलगाउँ भनेको कि आइरन, कर्ली हेयरै राखौँ भनेको सबै बिगारिसक्यो मेरो आफ्नो कर्ल हो। खोइ त अन्त नानीले गर्दा के चाहिँ भ्याउँदैन, अब चाहिँ गरौँ भनेको खोइ त कम्ती स्याहार्नु पर्दैन अन्त यस्तोलाई के गर्नु अब, यस्तै छ जिन्दगानी, साह्रो रहेछ कर्ली हेयर हुनु पनि। कस्तो हेर्छ यहाँ सुतेर के गर्दैछ बदमास? हाँ 25 मिनट सुतेर हेर्नु न, के साह्रो बदमास गरेको है मै।